1986 जुन 86को आन्दोलन, गोर्खाल्यान्ड आन्दोलनको समयमा योद्धाहरूले कस्तो किसिमले स्ट्रगल गर्नु परेको छ, त्यति बेला छुट्टै राज्य गोर्खाल्यान्ड माग्ने क्रममा कतिजनाले जुन अत्याचारहरू भएको थियो, हाम्रो गोर्खे चेली, हाम्रो गोर्खे जातिमाथि अत्याचार भएको त्यो कथालाई स्पष्ट लिएर आज यो धमिलो पहाड मिरिकको अडिटोरियम हलमा लागेको छ। र यति बेला क्यामेरा पर्सन करण खालिङ राई हुन्छ र यति बेला यहाँ तपाईँलाई भित्र देखाउँछु, यति भिड, यति भिड, यति भिड, यहाँ सबैजना दर्शकहरू धेरै भावुक भएको छ यो स्टोरीले गर्दाखेरि। किनभने मान्छेले सुनेको छ कि 1986को स्टोरी चाहिँ 86को कथाहरू चाहिँ अब पहिला सबैले आफ्नो आमा बुवा अथवा त्यो समयको मान्छेहरूले सुनाएको कहानी नै हो, तर त्यो कहानी चाहिँ आज सच्चा आफ्नो आँखा अगाडि स्क्रिनमा आउँदाखेरि यो कथाले एकदमै सबैलाई भावुक बनाएको छ। र यो आज फर्स्ट सो थियो धमिलो पहाडको मिरिकमा र यो फर्स्ट सो नै हाउसफुल भएको छ। र अब भने सेकेन्ड सो यो 4 बजीको हुन गइरहेको छ र हाम्रो क्यामेरा पर्सन करण राई खालिङलाई पनि हामी देखाउनेछौँ र अलिकति हामी भित्रको झलक पनि देखाउनेछौँ है। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो सेकेन्ड सोको निम्ति चाहिँ यति बेला यहाँ दर्शकहरू यति बेला भेला भइसकेको छ। यहाँ तपाईँहरू ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। यो जस्ट स्टार्टिङ मात्रै हो र अहिले भर्खर हामीले यो फर्स्ट सो कम्प्लिट भइसकेको छ र सबैजना दर्शकहरू भावुक, आँखामा आँसु बोकेर नै प्रत्येकजना यो मुभी हेरिसकेपछि यहाँबाट निस्केका छन् भने अब यो सेकेन्ड सो हो जो चाहिँ अब 4 बजीदेखिको सुरु भइरहेको छ। र आउनुहोस्, यो हेर्नुहोस् यो सेकेन्ड सो र भोलि पनि यो मुभी धमिलो पहाड चाहिँ यो अडिटोरियम हलमा फेरि लाग्नेछ। ल हेर्नुहोस् दर्शकहरूको पुरा रिभ्यू। Thank you. ल बमबहादुर हेरिसकेपछि यस्तो भयो दर्शकहरूको मुहार। 86को आन्दोलन, गोर्खा जातिहरूको आन्दोलनलाई, इतिहासलाई लेखेको यो मुभीले आज मिरिकमा चलेको यो बमबहादुर चलचित्रको आज पहिलो दिन दर्शकहरू एकदमै भावुक बनिरहेको हामी पाउँछौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ आज हाउसफुल थियो यो आजको यो फर्स्ट सो र तपाईँहरूलाई हामी प्रक्रिया दिन्छौँ। बाहिर पनि उत्तिकै भिड र भित्र पनि उत्तिकै भिड र हामी र कस्तो लाग्यो तपाईँलाई?
हजुर, राम्रो लाग्यो त।
राम्रो मात्रै?
हजुर, दामी।
कुन चाहिँ सबैभन्दा ज्यादा चाहिँ कुन चाहिँ उसको मन पर्यो तपाईँलाई? कुन चाहिँ पार्ट चाहिँ मन पर्यो?
हजुर, त्यो पछि लास्टको चाहिँ।
लास्टको है। अझ यहाँनिर धेरै दर्शकहरूको भिड छ, सबै मुभी कस्तो लाग्यो तपाईँहरूलाई?
दामी, राम्रो।
अझ म यहाँनिर धेरै दर्शकहरू कस्तो लाग्यो?
एकदमै नाइस। एकदम राम्रो लाग्यो।
हजुर, पार्ट चाहिँ मन पऱ्यो तपाईँलाई बेस्ट चाहिँ?
राम्रो एकदम। तपाईँको जुन चाहिँ लास्ट टाइममा
बदला लिएको।
बदला लिएको जुन चाहिँ।
र दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यति बेला धेरै भिड छ। कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
मनबाटै मन पऱ्यो?
हजुर, एकदम।
कुन चाहिँ सिन चाहिँ बेस्ट लाग्यो?
सबै राम्रै थियो।
र दर्शकहरू भिड हेर्न सक्नुहुन्छ। आज मिरिकमा चलेको यो जुन मुभी थियो यति बेला हाउसफुल थियो यो फर्स्ट सो। यहाँ तपाईँहरू आफै हेर्नुहोस् हाउसफुल छ यो 86को आन्दोलनलाई जुन गोर्खाले र एकजना हाम्रो यहाँ बहिनी त रुँदै गरेको हामीले। कस्तो लाग्यो मुभी? कुन चाहिँ पार्ट चाहिँ बेस्ट लाग्यो? Emotional scene.
86को होल थिङ।
हजुर, 86को जुन स्टोरी छ है, बहिनी पनि यहाँ धेरै अघि हामीले अघि हेरिरहेको थियौँ, धेरै भावुक हुनुभयो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, फ्रेस भयो हामीलाई पुरानो जो इतिहास।
इतिहास तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो हजुर।
र दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यति बेला धेरैभन्दा धेरै दर्शकहरू यति बेला मिरिकको अडिटोरियम भवनमा यहाँ भेला भइसकेको छ। र यो मुभी 1986को जुन स्टोरी छ, जुन गोर्खाल्यान्डको मागमा जुन एउटा योद्धाहरूले जस्तो किसिमको स्ट्रगल गर्नु परेको थियो, त्यो कुराहरू चाहिँ यो मुभीमा पुरा दर्शाएको छ। यो हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई?
एकदमै दामी।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
रुवायो है मुभीले?
हजुर।
हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
रुको महसुस गर्नुभयो?
हजुर।
भेना, तपाईँलाई कस्तो लाग्यो?
दामी दामी, एकदम दामी।
कुन चाहिँ सिन चाहिँ बेस्ट लागेको थियो?
बमबहादुरले बदला लिएको चाहिँ।
बदला लिएको है?
बदला लिएको चाहिँ।
अच्छा, यो बमबहादुरको जो छ यहाँ मेन रोल एक्टर है।
दर्शाइरहनु भएको थियो कि त्यो सिनले चाहिँ एकदम मलाई मुटु नै छुयो। हजुर, एकदम हरेक सिनमा।
कस्तो लाग्यो आन्टी?
दामी, हामी त रुँदा रुँदा भयो, हेर्नु न कस्तो। पहिला त अल्छी लागेको थियो कि पछि चाहिँ मजा आयो।
दामी लाग्यो भाइ, दामी। यो पिक्चर चाहिँ एकदमै दामी, पुरा रुयौँ। उही अहिले लास्टको सिन अब इन्टरभल
हाम्रोहरूले गद्दार गरेको सिन चाहिँ दामी है।
दामी थियो, हाम्रोहरूले गद्दार गरेको।
यहाँ दर्शक जति पनि दर्शकहरू हुनुहुन्छ सबै भावुक भएर आँखामा आँसु लिएर चाहिँ यो हलबाट अहिले उहाँहरू निस्किराख्नु भएको छ। र सेकेन्ड फेजमा पनि के के छ यहाँ दिइराख्नु छ, अर्को पनि भेटिरहेको छ।
उहाँले चाहिँ भित्र झरेको छ कि यिनीहरू तपाईँलाई दिइरहेको छु ल।
अच्छा, यहाँ दा कस्तो लाग्यो तपाईँलाई मुभी? कुन चाहिँ सिन चाहिँ बेस्ट लाग्यो तपाईँलाई?
राम्रो लाग्यो कतिवटा कुरा।
Best scene?
Best scene चाहिँ अब कुन चाहिँ भन्नु हौ बेस्ट सिन? राम्रो लाग्यो।
ओभरअल राम्रो छ है। र हेर्नुहोस् है, यो मुभीले एकदमै राम्रो फिडब्याक लिइरहेको छ मिरिकमा चाहिँ। यो फर्स्ट सो थियो 16 र 17 तारिकको यो जुन दुई दिवसीय मुभी हो, यो फर्स्ट सो नै दर्शकहरू यति भिड, यति भिड, यति भिड, यहाँनिर दर्शकहरूको भिड लागिरहेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, प्रत्येक दर्शकको आँखामा नै आँसुले भरिरहेको हामी पाउन सक्छौँ। धेरै इमोसनल पनि भइरहेको छ दर्शकवृन्दहरू यहाँ। तपाईँहरू हजुर कस्तो लाग्यो तपाईँलाई? कुन चाहिँ मुभीको कुन चाहिँ
म त 86को आन्दोलनमा परेको मान्छे, एकदमै इमोसनल भएँ आज। एकदम
त्योसँग सम्बन्धित लाग्यो मुभी धेरै नै छ है।
धेरै धेरै धेरै।
कस्तो लाग्यो मुभी?
राम्रै थियो, दामी लाग्यो।
कुन चाहिँ सिन चाहिँ बेस्ट लाग्यो?
त्यो लास्टको चाहिँ मजाको लाग्यो त।
सबैभन्दा लास्टको है। अच्छा, यहाँ अब अहिले मनिष कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम दामी।
कुन चाहिँ सिन चाहिँ अलिकति भावुक हुने खालको है?
सबै भावुक हुने। अब 86मा के के भएको थियो है, कसरी हाम्रो बाजे बोजूहरूले कसरी भोगेको थियो भन्ने कुराहरू एकदमै दर्शाएको रहेछ। अन्त हुन त म त अब त्यति बेला 5-6 वर्षको थिएँ होइन, सानो थिएँ, तर पनि कता कता मलाई थाहा छ रिङगाडी खेलेकोहरू होइन, पटपटे हानेकोहरू एकदम राम्रो लाग्यो। र अब जब जब पनि हाम्रो गोर्खाल्यान्ड आन्दोलन हुन्छ, माटोको आन्दोलन हुन्छ होइन, तब तब चाहिँ कोही न कोही हाम्रै दाजुभाइहरू मिर्जाफरहरू दलालहरू क्या त्यो गोर्खाल्यान्ड आन्दोलन तुवाइदिन्छ भन्ने कुराहरू पनि देखाएको छ। यो पिक्चर चाहिँ एकपल्ट सम्पूर्णले हेर्नुपर्छ र नेताले त्यस्तो दलाल मिर्जाफर नेताहरूले झन् एकपल्ट हेर्नुपर्छ।
अच्छा, यहाँनिर रिभ्यूहरू राम्रो आइरहेको छ र दर्शकहरू फेरि सेकेन्ड फेजको निम्ति यहाँनिर धेरैभन्दा धेरै दर्शकहरू यति बेला यो हलमा प्रवेश गरिसकेको छ। सायद यो मिरिकको दोस्रोचोटि हुनसक्छ। यति भिड, यति भिड, यति भिड छ। यो बमबहादुर जुन एक्टर, मेन एक्टर जुन गोर्खाल्यान्ड एजिटेसनको समयमा जुन 1986को समयमा जस्तो किसिमले स्ट्रगल गरेको छ, यो कसै व्यक्तिको यो कथा हो। र यो धमिलो पहाड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो मुभी अहिले मिरिकमा एकदमै राम्रो फिडब्याक लिएको छ। आजको यो फर्स्ट सो नै हाउसफुल भएको छ। यो हेर्ने धेरैभन्दा धेरै धेरै दर्शकहरू छ। र आज 1 बजी र 4 बजीको सो रहेको थियो भने यो सो फेरि भोलि पनि यही समयमा 1 र 4 बजी रहनेछ। र यहाँनिर यति बेला भिड तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन यो धमिलो पहाड भनेर यो मुभीको नामले नै तपाईँहरूलाई सबै जनाउँछ है। र हेर्नुहोस्, यति भिड छ, यति भिड छ, यति भिड छ। र सम्पूर्ण यहाँ हेर्न सक्नुहुन्छ। लाग्यो हजुर तपाईँलाई?
मलाई यो जुन एउटा धमिलो पहाड विगत धेरै दिनदेखि सामाजिक सञ्जालहरूमा यसको चर्चा चलिरहेको थियो है, र आज यस जग्गामा नै आएर यो चलचित्रलाई हेर्दाखेरि चाहिँ एकदमै हाम्रै कथा व्यथा बोकेको एउटा कथाहरूलाई चाहिँ एकदम राम्रोसँगले उहाँहरूले पर्दामा उतार्नु भएको रहेछ। म चाहिँ यसको निम्ति यसका निर्देशक, निर्माता तथा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट म बधाई दिन चाहन्छु।